हेलो, नमस्ते एभ्रिवान। आज म धरहरा परिसरमा छु। आज धरहरा परिसरको पार्क तथा धरहरा चढेर त्यहाँबाट देखिने दृश्यको अवलोकन गर्ने चरणमा रहेको छु। हाम्रो पूर्ववत धरहरा 2072 सालको भूकम्पमा परी नष्ट भइसकेको छ। त्यसकारणले वर्तमान धरहरालाई अवलोकन गर्ने, यसको भ्रमण गर्ने तथा भिजुअल खिचेर यसलाई मेमोरीको रूपमा राख्ने गरी पनि म आज उपस्थित भएको छु। धरहरा नेपालको राजधानी काठमाडौँको सुन्धारामा अवस्थित छ। 9 तलामा निर्माण गरिएको यस धरहरा मुगल शैलीमा निर्माण गरिएको छ। धरहरा प्रवेशको लागि दुई प्रकारको टिकटको व्यवस्था गरिएको छ। पहिलो प्रकारमा धरहरा स्थित पार्कलाई मात्रै घुम्ने गरी रु 50 को टिकटको व्यवस्था गरिएको छ। उक्त टिकटबाट धरहरा चढ्न पाइँदैन भने रु 200 को टिकटको व्यवस्था गरिएको छ, जसबाट पार्कमा घुम्न तथा धरहरामा चढ्न दुवै कार्य गर्न पाइन्छ। धरहरा परिसरमा घुम्न, समय व्यतीत गर्न, साथीभाइहरूसँग भेटघाट गर्न एकदमै सहज र मनोरञ्जनदायक पनि रहेको छ। दर्शक तथा पर्यटकहरू पार्कमा आएर पानीको फोहोरामा फोटो खिच्ने, भिडियो लिने लगायतका क्रियाकलाप गरेर मनोरञ्जन लिइरहेको पाइन्छ। यस पार्क परिसर पनि अत्यन्त मजबुत तरिकाले निर्माण गरिएको छ। यहाँ हरियो दुबो रोपिएको छ। घाममा छहारीमा बस्ने स्थान छ। पानी पर्दा पनि ओत लाग्ने ठाउँ हुने गरी तयार पारिएको छ। पछिल्लो समयमा आन्तरिक पर्यटन एकदमै प्रवर्धन भएर आएको पाइन्छ। यस धरहराको पार्क परिसरमा पनि बिदाको दिनमा अत्यन्त धेरै ठुलो घुइँचो लाग्ने गर्दछ भने अन्य दिनहरूमा पनि यहाँ उल्लेख्य मात्रामा नै पर्यटकहरूको सङ्ख्या रहेको पाइन्छ। यस पार्क परिसरमा कतिपय बाबुआमाहरू आफ्ना साना बाबु नानीहरूलाई लिएर पानीका फोहोराहरू, पानीबाट उब्जिएका बबलहरू देखाई उनीहरूको बाल मानसिकतामा मनोरञ्जन प्रदान गर्न पनि लिएर आएको पाइन्छ। धरहराको ऐतिहासिक पक्षलाई हेर्दा विक्रम सम्वत 1882 सालमा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले निर्माण गर्न लगाएका थिए। उनले यस धरहराको निर्माण महारानी त्रिपुरा सुन्दरी देवीको सम्झना स्वरूप गर्न लगाएका थिए भनेर इतिहासमा उल्लेख गरेको पाइन्छ। प्रधानमन्त्री भीमसेन थापाको शासनकालमा निर्माण गरिएकोले यस धरहरालाई भीमसेन स्तम्भ भनेर पनि चिनिन्छ। तत्कालीन भीमसेन स्तम्भको उचाइ 11 तल्ला रहेको थियो। विक्रम सम्वत 1990 सालको भूकम्पले धरहराको 10औं र 11औं तल्ला भत्किएको थियो। त्यसपछि उक्त भत्किएको तल्लाहरू तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर जङ्गबहादुर राणाले साबिक बमोजिम 11औं तल्ला नै कायम गरी पुनः निर्माण गराएका थिए। यहाँ भिडियोमा देखिएको धरहरा तत्कालीन भीमसेन स्तम्भको 2072 सालमा भत्किएको अवशेष हो। हाल उक्त अवशेषलाई संरक्षण गरेर राखिएको छ। 2072 सालको भूकम्पमा परी पूर्ण रूपमा नष्ट भएको धरहरालाई 2078 सालमा कुल 3 अर्ब 48 करोडको लागतमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यसलाई पुनर्निर्माण सम्पन्न गरेको थियो। यो धरहरा हाल नवौँ तलाको संरचनामा निर्माण गरिएको छ। यो धरहरा नेपालको एउटा माइलस्टोनको रूपमा स्थापित पनि रहेको छ। विभिन्न जिल्लाबाट आउने व्यक्तिहरूको लागि धरहरा स्थान पहिचानको एउटा प्रमुख आधारको रूपमा रहेको छ। धरहराको अवस्थितिबाट हामीले काठमाडौँ उपत्यकाको विभिन्न स्थानको आकलन पनि गर्न सक्ने भएको हुनाले यसलाई माइलस्टोनको रूपमा रहेको एउटा धरोहरको रूपमा पनि व्याख्या गर्न सहज हुन्छ। धरहरा अवलोकनको लागि विभिन्न स्थानबाट आन्तरिक पर्यटकहरूको घुइँचो त लाग्ने नै गर्दछ र यहाँ विभिन्न विदेशी पर्यटकहरू पनि अवलोकनको लागि आएको देख्न पाइन्छ। हाल काठमाडौँ महानगरपालिकाबाट धरहराको प्रशासनिक काम कारबाही सञ्चालित रहेको छ र यो स्थानीय तहको रूपमा स्थापित काठमाडौँ महानगरको आन्तरिक स्रोत प्रवर्धनको एउटा प्रमुख आधारशिलाको रूपमा पनि स्थापित हुँदै गएको पाइन्छ। म अहिले धरहराको समीपमा आइसकेको छु। अब म धरहरा चढ्ने क्रममा छु र यहाँ धरहरा चढेर फर्किएको एउटा ग्रुप मेरो सामुमा छ। उनीहरूबाट धरहरा चढेको अनुभूति म यहाँ प्रस्तुत गर्न गइरहेको छु।
म चाहिँ फर्स्ट टाइम धरहरा चढ्न आएको होइन। मलाई चाहिँ एकदमै राम्रो राम्रो लाग्यो। पहिलाको चाहिँ त्यता रहेछ अनि अहिलेको चाहिँ यता रहेछ। अनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो, सबै ठाउँ देखिँदो रहेछ। मलाई चाहिँ कस्तो लाग्यो भने शीतल, माथि चाहिँ शीतल, पहिला चाहिँ लास्टै गर्मी, तल चाहिँ अनि माथि चाहिँ कति शीतल, त्यहीँ बसौँ बसौँ जस्तो लाग्यो। त्यति नै हो।
म अब धरहरा चढ्ने सिलसिलामा अगाडि बढिरहेको अवस्था छ र यहाँ दर्शकहरूको निकै घुइँचो रहेको छ, भिडभाड पनि रहेको छ र म अब धरहराको प्रवेशद्वारबाट भित्र प्रवेश गर्ने चरणमा छु। यहाँ धरहरा चढ्ने सिलसिलामा दुईवटा अप्सनहरू छन्, एउटा लिफ्टबाट जाने, अर्को सिँढीबाट चढ्ने। म भड्याङबाट जाने क्रममा अगाडि बढ्दैछु। धरहराको आन्तरिक भाग चाहिँ बाहिरबाट कल्पना गरे भन्दा निकै नै फरक छ। धरहराको भित्री भाग एकदमै मजबुत र आकर्षक व्यवस्थित तरिकाले निर्माण गरिएको छ। ठाउँ ठाउँमा फायर एक्सटिङ्ग्विसरहरू राखिएको छ भने सुरक्षाको लागि भित्ताहरूमा फोन नम्बर पनि उल्लेख गरिएको छ। म अहिले नवौँ तलामा आइसकेँ।
यो धरहरा अन्डरग्राउन्डमा 3 तला र माथि 21 तला गरेर जम्मा जम्मी 24 तलाको रहेछ। लिफ्टबाट चढ्नको लागि दुईवटा द्वारहरूको व्यवस्था गरिएको रहेछ। धरहरामा विभिन्न प्वालहरू निर्माण गरिएको छ। त्योबाट देखिने दृश्य पनि एकपटक अवलोकन गरौँ। र म अहिले 16औं तलामा आइपुगेको छु। यहाँ पनि प्वालबाट देखिने दृश्य देखाइएको छ र मैले अहिले 19औं तलामा आइपुगेको छु। पुरै तलाको भिडियो लिँदा निकै लामो हुने भएको हुनाले मैले सबै तलाको भिडियो लिएन। म अब 20औं तलामा प्रवेश गर्ने चरणमा छु। माथितिर चढ्दै गर्दा धरहराको आकार पनि साँघुरिँदै गएको अवस्था छ। म अब 20औं तलामा प्रवेशको लागि सिँढी चढिरहेको अवस्था छ। हामी 21औं तलामा जान नमिल्दो रहेछ। यो धरहरा 21औं तलामा चाहिँ यसको संरचना मात्रै निर्माण छ र जान चाहिँ मिल्दैन। अब हामी धरहरामा व्यवस्थित गरिएको बार्दलीबाट यहाँबाट देखिने विभिन्न किसिमका दृश्यहरू अवलोकन गर्नतिर लागौँ है त। यहाँ देखिएको दृश्य चाहिँ यो टुँडिखेलको हो। यहाँबाट सिंहदरबार पनि देख्न सकिन्छ। स्वयम्भूनाथको मन्दिर पनि देख्न सकिराखेका छौँ। साथै यहाँ देखाइएको यो दशरथ रङ्गशाला हो। यहाँ फरक क्षमता भएका दुई दाजुहरू पनि आइपुग्नु भएको छ। धरहराको 24औं तलामा उहाँहरूलाई देख्दा निकै नै खुसी लागेर आयो। यहाँ मानिसहरूको निकै नै भिडभाड छ। धेरै मानिसहरू मनोरञ्जनको लागि धरहरा स्थित बार्दलीमा आएर यहाँ विभिन्न किसिमका दृश्य अवलोकन, फोटो भिडियो खिच्ने क्रममा हुनुहुन्छ र यहाँ अलि धेरै नै भिडभाडको अवस्था देखिन्छ। म पनि यो बार्दलीमा यसबाट देखिने दृश्यहरू अवलोकनकै क्रममा छु। मानिसहरूको भिड छिचोल्न निकै नै गाह्रो छ। यो हिँड्ने क्रममा कसै कसैले फोटो खिच्दै गरेको, भिडियो खिच्दै गरेको अवस्थामा उहाँहरूलाई डिस्टर्ब पनि भएको अवस्था देखिन्छ। र मैले यहाँबाट अहिले बाहिरको भ्यू पनि सँगसँगै लिइराखेको छु। भीमसेन स्तम्भबाट काठमाडौँ उपत्यकाको पुरै भिजन आँखाको अगाडि निहाल्न सकिन्छ। र म अब यस भीमसेन धरहराबाट काठमाडौँ उपत्यकाको 360 डिग्री भ्यू यहाँ प्रस्तुत गर्न गइराखेको छु।
धरहराको पार्देलीबाट देखिने 360 डिग्री भ्यूसँगै मैले छायाङ्कन गर्न गइरहेको यो भिजुअल यही अन्त्य गर्न गइराखेको छु। अब यो धरहराको 20औं तलामा अवस्थित लिफ्ट प्रयोग गरेर म ओर्लिने क्रममा छु। यहाँहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। सबैजनालाई धन्यवाद।